अहिले सामाजिक सञ्जाल तताएको छ रातो कार्पेटले। हो दर्शकवृन्द, रातो कार्पेट संसद भवनमा बिछ्याइएको थियो, जुन कार्पेटमा बालेन शाह नहिँडेर अर्को बाटो हिँडेको दृश्यलाई अहिले ट्रोल बनाइएको छ। केही व्यक्तिहरूले "वा बालेन" भनेका छन् भने केहीले नाटक नौटङ्की भनेका छन्, तर यथार्थ के हो म तपाईँहरूलाई स्पष्ट बताइदिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। सुरु गरौँ। अब किन हिँडेन त बालेन शाह त्यो रातो कार्पेटबाट? कहाँको थियो त त्यो रातो कार्पेट? त्यो रातो कार्पेट बिछ्याइएको थियो संसद भवनमा। किन बिछ्याइएको थियो त त्यो रातो कार्पेट? किनकि त्यहाँ संसद अधिवेशनको अन्त्यको लागि सम्माननीय राष्ट्रपतिज्यूको स्वागतको लागि त्यो रातो कार्पेट र सलामी दिने मञ्च नेपाली सेनाले तयार पारेको थिए। त्यसै तयार पारिएको मञ्चमा राष्ट्रपतिभन्दा अगाडि त्यसका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू पनि उपस्थित हुनुभयो र सो कार्पेटबाट जानको लागि राष्ट्रपतिज्यूको सलामीको तयार गरेको हुनाले उहाँलाई पनि सेनाका एकजना कर्मचारीले सानो सिग्नल दिएर यताबाट भन्ने जस्तो सिग्नल नै दिनुभएको छ। भिडियो एकचोटि राम्रोसँग हेरिदिनु होला र त्यो कार्पेट चाहिँ सम्माननीय राष्ट्रपतिज्यूको स्वागतको लागि मात्रै थियो भन्ने सबैले बुझ्नु हुन र बुझ्न आवश्यक छ। बुझेर मात्र लेख्न बोल्नको लागि सम्पूर्ण सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई म विनम्र अनुरोध गर्दछु। धन्यवाद।